हामी एमसीसी खारेज गर्छौँ, खारेज गरेर देखाउँछौँ। केही अर्ब पैसा लिएको होला, फिर्ता गर्नुपर्छ है। एमसीसी पछाडि एसपीपी अनि एसपीपी पछाडि सैनिक ब्यारेकहरू। आज तपाईँको दुबईमा इरानले किन मिसाइल हान्दैछ, कतारमा किन तपाईँको इरानले मिसाइल हान्दैछ, यी कुराहरू हामीले बुझेका छौँ। खालि हामीले चाहिँ नि तपाईँको यहीको मसिनो मसिनो कुराहरू मात्रै बुझेर हुँदैन है। हो, स्थानीय तहको राजनीति पनि बुझ्न जरुरी छ, प्रदेश तहको राजनीति बुझ्न जरुरी छ, राष्ट्रिय तहको राजनीति बुझ्न जरुरी छ, अन्तर्राष्ट्रिय तहको राजनीति पनि बुझ्न जरुरी छ। म एमसीसी को विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपीपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेनजीकै आन्दोलनमा पनि देखियो टिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुराहरू। अनि यहाँ टेकेर चीनलाई यदि आक्रमण हुन्छ भने चीनले चाहिँ हान्दैन त। यहाँ एउटा मुस्लिम कन्ट्रीले एउटा अर्को मुस्लिम कन्ट्रीलाई त हानिराखेको छ। किन हानिराखेको छ भन्दा त्यहाँभित्र चाहिँ छ नि त तिनीहरूको बेस भन्ने चाहिँ, अनि त्यहीँ मात्रै खस्छ त बम। त्यस्तो खालको तपाईँको मैले के भने अघि भन्दाखेरि भगवान बुद्धको भूमि हो यो। हामी यत्रो सानो छौँ, हामी त्यो थेक्न सक्दैनौँ। यहाँ मिसाइलको कुरा, फाइटरको कुरा, ए आगजनी भएको कुरा थेक्न सक्छौँ है? 50 तले बिल्डिङ, 100 तले बिल्डिङ एक सेकेन्डमा ध्वस्त भएको देखिएको छ त छैन? हाम्रो त्यत्रो त्यत्रो ठुलो छ, हामी बङ्कर खन्न थाल्नुपर्ने हो अब नेपालीले। त्यसतर्फ मुलुकलाई लानु हुँदैन, म त्यो भन्न चाहन्छु। हामी साना छौँ, ठुल्ठुला हात्ती जत्रा तपाईँको राष्ट्रहरूको बिचमा हामी साना एउटा चाहिँ खरायो जत्रो कमिला जत्रो छौँ। तर कमिला भए पनि हाम्रो ज्यान त हामीलाई प्यारो छ कि छैन? हाम्रो भूगोल हामीलाई प्यारो छ कि छैन? हाम्रो देश हामीलाई प्यारो छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई रणभूमि बनाउनु हुँदैन भन्ने तर्क हो मेरो। तर यो विषयमा कोही पनि अरू बोल्दैन। पुराना दलहरूले जबरजस्ती गरेर तपाईँको पास गरे होइन, अब अहिले नयाँ आएको छ होइन, त्यो नयाँलाई दिएर तपाईँको गराइराखेको छ। तपाईँहरूलाई थाहा छँदैछ होइन, के भन्ने, सबै कुरा थाहा छँदैछ। तर हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृति सधैँभरि यो चन्द्र सूर्य झन्डाको संरक्षणको लागि उभिन्छ, तपाईँ हाम्रो एकताको लागि उभिन्छ। मैले भन्ने गरेको छु, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनै पर्छ है। देशसँग एकदम धेरै शत्रुवत सम्बन्ध राख्छौँ भन्ने होइन, मिल्ने हो है, मिल्ने हो, तर हाम्रो घर कब्जा गर्ने गरी कोहीसँग मिल्ने होइन है। हामी सानो झुपडीमा बस्छौँ हो, अरूको तपाईँको गगनचुम्बी महलहरूमा बस्छन्, तर हाम्रो सानो झुपडी नै भए पनि हामीले सिँगारेर हामी त्यही झुपडीमा रमाएर नेपाली भएर बाँच्न पाऊँ। यो चिज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई विदेशीले किन यत्रो हेप्यो भन्दाखेरि ऋण लिएको छौँ नि। तपाईँ हामी यसो विचार गरौँ त, यो घरको मान्छेले त्यो घरको मान्छेसँग ऋण लियो भने त्यो जसले ऋण दिएको हो त्यसले ऋण लिएको मान्छेलाई हेपेको हेपेकै गर्छ क्या, ऋणै फिर्ता गर्दैन यसले होइन। ए ऋण आयो तना, यसको के छ इज्जत भन्छ, जतिखेर पनि बेइज्जत गर्छ होइन। बिहेमा जाउँ, बिहेबारीमा यसो चाहिँ निम्तोमा जाँदा पनि बेइज्जतै गरिरहेको हुन्छ होइन, त्यहाँ छिमेकमा पनि बेइज्जतै, किनभने ऋण मात्रै लियो नि त उसको। यो देशलाई विदेशी ऋणबाट मुक्त गर्नुपर्छ भन्छौँ हामी है। हामीले तपाईँको विदेशतिर हामीले सबै विकास गऱ्यौँ त हामीले गर्न सक्दैनौँ, तर यही देशको तपाईँको चाहिँ नि होइन सम्पदाहरूलाई चाहिँ बन्द गरेर बन्धक गरेर राखेको रहेछ। यहाँ आउँदाखेरि यहाँ परतिर धाउ खानी भन्नुको मतलब फलामको खानी छ अरे, त्यो फलामको खानी किन उत्खनन नगरेको हामी भन्दाखेरि कानुन बनाई बनाई यो देशको केही पनि प्रयोग गर्न नपाउने है, कानुन बनाई बनाई यो देशको माटो पनि छुनु नपाउने, ढुङ्गा पनि छुनु नपाउने, खानी पनि छुनु नपाउने, केही पनि गर्न नपाउने है। यस्तो बनाएर यो देशलाई आर्थिक रूपमा कमजोर बनाएको कसले हो? गम्भीर समीक्षा गर्नुपर्छ।
मैले गृहमन्त्रीज्यू सुदन गुरुङज्यू होइन, रमाइलै हुनुहुन्छ उहाँ सुनसरी। हिजो मात्रै हामी तल काला बन्जार गएका थियौँ, त्यहाँ डुबान भइराखेको रहेछ। ए 500 बिघाभन्दा धेरै खेत यति यति पानी, अब त्यो यति यति पानी भएको पनि धान रोप्नु पनि भएन, घर जानु पर् त ऊ पर हो भन्ने, अब यतै जुत्ता खोलेर होइन पौडिँदै जानुपर्ने खालको स्थिति रहेछ। त्यसको लागि पनि अहिले भर्खरै मैले गृहमन्त्रीज्यू सुदन गुरुङज्यू होइन, रमाइलै हुनुहुन्छ उहाँ सुनसरी जिल्लाको सिडिओ चाहिँको हाकिमलाई भर्खरै पनि मैले फोन गरेको छु।
र उहाँहरूले हामी सहयोग गर्छौँ भन्नुभएको छ। यो चाहिँ मैले मिडिया मार्फत त्यो तल्लो तपाईँको बराह क्षेत्रको होइन सम्बन्धित स्थानीयवासीहरूलाई मैले एउटा मेसेज दिन चाहेको मात्रै हो भनेर नभन्नु होला। र यहाँ पनि हाम्रा थुप्रै विकासका आकाङ्क्षाहरू छन्। अब यतापट्टि बस्ती जोगाउनु पर्ने यो होइन भन्ने कुरा, यसको बारेमा पनि मैले कुरा राखेको छु। पुलहरूको कुरा थुप्रै राखिएको छ, माथि कोकामा पुल बनाउने भन्ने कुरा छ। हुँदाहुँदै यता मदन भण्डारी हाइवेमा त्यो भत्केको होइन, त्यसको बारेमा पनि हाम्रो भौतिक विकास मन्त्रीज्यूसँग बारम्बार कुरा भइराखेको छ। गर्छु भन्नुभएको छ सरकारको मन्त्रीहरूले, गर्छु भन्नु भनेकै तपाईँको छैन के अरे होइन, सकारात्मक हो भन्नु पनि पर्छ। गर्छु भन्दा भन्दै गर्नुहुन्न होला हो के भन्ने कुरा पनि भएन होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले बारम्बार भनिराखेका छौँ। यो धनकुटे रोडको कुरा होइन, त्यो बारेमा पनि मैले चाहिँ नि निवेदन लगाएको छु। हामी केही गर्छौँ भनेर यसपालि थुप्रै झन्डै झन्डै 2.5 अर्ब पैसा चाहिँ धरान यो सुनसरी 1 को लागि हामीले छुट्याएको छौँ भनेर चाहिँ नि मन्त्रीज्यूले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी विकासका लागि आशावादी बन्न पर्छ, भएन भने म दबाब दिइरहन्छु। विभिन्न
सांस्कृतिक हिसाबले मिलेको, जातीय हिसाबले मिलेको, हरेक हिसाबले मिलेको तपाईँको चाहिँ सहरमा सधैँ सधैँ के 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 को कुरा हानेर तपाईँको चाहिँ नि मजाले तपाईँको बगिराखेको होइन नदीमा चाहिँ तपाईँको छाल र तपाईँको चाहिँ के केहरू उत्पन्न गराएर अस्थिरताको राजनीति गर्न खोज्ने साथीहरूलाई म तपाईँको चाहिँ नि के सावधान रहनका लागि होइन, त्यसो नगरिदिनका लागि पनि म चाहिँ नि के अरे आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू मैले भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। अब थुप्रै कुराहरू हामीले गर्ने भनेका छौँ, ती मैले घोषणा गरेका कुराहरू म गरेरै छाड्छु। तपाईँहरूलाई थाहा छँदैछ, हर्क साम्पाङ बोलेपछि सक्यो। उसले एक महिनाभित्र गरेन भने 1.5 महिनाभित्र गर्छ, 1.5 महिनाभित्र गरेन भने 2 महिनाभित्र गर्छ, 2 महिनाभित्र गरेन भने 6 महिनाभित्र गर्छ, गर्नु चाहिँ गर्छ। सिलामसागमा पार्क निर्माण गर्ने घोषणा मैले गरेको छु। त्यसमा सम्पूर्ण तपाईँको चाहिँ नि लिम्बू जातिले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, त्यसमा सबै जात जातिका चाहिँ मनकारी सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुनेछ। तर सहयोग गर्नै पर्छ भन्ने हाम्रो अनिवार्य उर्दी होइन, अनिवार्य उर्दी होइन, नगर्दा पनि हुन्छ होइन। तर गरिसकेपछि यो त्यो होइन भन्ने, अझै सहयोग गर्दै नगर्नेले तपाईँको गिज्याइरहने चलनले चाहिँ हाम्रो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब यो श्रमबार, यो के अरे पर्सिको दिन हामी चिन्डो डाँडामा होइन हामी चाहिँ नि श्रमदान गर्नेछौँ र सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँनिर आउनुहोला र काम गर्नुपर्छ। त्यो यो श्रमबार चाहिँ म पनि हुन्छु। अब 2-4 दिन सदनको बैठक पनि स्थगित भएको कुराले चाहिँ अब यहाँ काम गर्ने मलाई मौका पनि मिलेको छ। अब यो विकासका कुराहरूमा अब थुप्रै कुराहरू हामीले मागेका छौँ, मैले मागेका छु, माथि पानीको कुरादेखि लिएर हरेक कुराहरू, ती कुराहरू परिपूर्ति हामी गर्छौँ, माग पुरा गर्छौँ, ठेक्का लगाउँछौँ भनेर मन्त्रीज्यूहरूले भन्नुभएको छ। अब मन्त्रीज्यूले भनिसकेपछि लाउनुहुन्न होला, लाउनुहुन्छ त पक्का भनेर गिजाइराख्नु पनि मिल्दैन, पदीय हिसाबले पनि मिलेन होइन। र मन्त्रीले भनेको कुरा नपत्याउने कुरा पनि भएन। मन्त्रीले भनेकै कुरा नपत्याउने भने कसले भनेको कुरा पत्याउने त? चिया पसलमा गफाडीले भनेको कुरा पत्याउने कि होइन तपाईँको चाहिँ नि अभियान चलाउने अभियन्ताले भनेको पत्याउने त? भन्दाखेरि मन्त्रीले भनेको कुरै पत्याउनु पर्ने हुन्छ। थुप्रै कुराहरू छ होइन। तपाईँको चाहिँ नि 228 करोड जतिको पैसा चाहिँ तपाईँको चाहिँ नि यो क्षेत्रभित्र हामी लगानी गर्छौँ भन्ने हिसाबबाट चाहिँ पूर्वाधार विकास मन्त्रीज्यूको वचन भएको कारणले मैले बारम्बार यो रिपिट पनि गरिरहेको छु, उहाँलाई एउटा मोरल प्रेसर पनि होस् भन्ने हिसाबले। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। विकास हाम्रो हुने नै छ। किन विकास हुनेछ भने हामीमा जागरण आएको छ है। विकास भन्ने कुरा छाती र मगजबाट हुन्छ। हामी
धेरै मान्छेले, अलि सुन्नु है, धेरै मान्छेले भात के सारा खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि, होइन? खान्छ त भात, भात नखाई बाँचेको छ कोही छैन। खा भनेर पैसा दिएपछि नखाएर के भयो होइन? मासु खान त मन दुखाउँछन्, त्यसले गर्दा मासु खाए भात खाए। यो कुरा तपाईँको चाहिँ हामीलाई विरोध गरिरहनु हुने, जानी बुझी पनि विरोध गरिरहनुहुन्छ, ठिकै छ, उहाँहरूले गर्दा पनि हामी चर्चित छौँ। उहाँहरूलाई म भन्न चाहन्छु त्यसो नभनिदिनुहोस् है। भात खाएको कुरा
त्यहाँनिर 85-85 दिनसम्म, 85 दिनसम्म घरदेखि टाढा बसेर हैन कठोर श्रम गरेर, मेसिन थिएन त्यहाँ, डोजर थिएन, हातले ड्रिलले झम्पलले तपाईँको चाहिँ ढुङ्गा फुटाएर चट्टान फुटाएर त्यहाँ पुलको बेस बसाउँदाखेरि तपाईँको चाहिँ हाम्रा श्रमदाताहरूको हातमा उठेको पानीको फोका देखे तिनीहरूले? त्यहाँ 10 धारा पसिना बगेको कुराहरू देखे? नाम आयो होस् या जसरी होस्, देश प्रेमले होस्, श्रमदाताको आँखाबाट झरेको आँसु देखे? अनि भात खाएको कुरा गरेर हुन्छ?
स्थानीय चुनाव आइरहेको कुरा छ। स्थानीय चुनावमा हामी पक्कै पनि भाग लिन्छौँ र हामीले पहिलो मत ल्याउनुपर्छ। पहिलो मत नै विजयी मत हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँका पालिकाहरूको उम्मेद्वारका तपाईँको चाहिँ नि लिस्टहरू हामीलाई प्राप्त होस्। समयमा लिस्ट प्राप्त भयो भने हामीले समयमा होइन अध्ययन गरेर सबैभन्दा सम्भावनासँग नजिक होइन, सबैभन्दा सामाजिक रूपमा सुपरिचित, सबैभन्दा तपाईँको चाहिँ नि कर्ममा सक्षम, इमान्दार र श्रमशील श्रमदानको अभियानलाई अगाडि बढाउने उम्मेद्वारलाई हामी टिकट दिन सक्षम हुनेछौँ, सफल हुनेछौँ। अल्छी लाग्यो? लागेको छैन। थोरै कुरा राख्न चाहन्छु। हामी श्रमदाताले चुनाव चिन्ह अञ्जुलीको माटोमा चुनावमा भाग लिएर जितिसकेपछि पक्कै पनि मलाई विश्वास छ हामी जित्नेछौँ। हाम्रो सपनाले जित्नेछ, हाम्रो चाहना, भावना, आवश्यकता होइन, हाम्रो विकासका आकांक्षाले जित्नेछ। र हामीले जितिसकेपछि कोही कसैले होइन तपाईँको चाहिँ के अरे भ्रष्टाचार गर्ने छैन, यो कुराको विश्वास म यहाँलाई दिलाउन चाहन्छु। श्रमदाता कमाउनका लागि, जोड्नका लागि, केही पाउनका लागि आएको व्यक्तिलाई श्रमदाता भनिँदैन। टिकट दिनुभन्दा पहिला हामी कागज गराउँछौँ होइन, भ्रष्टाचार जसले गर्छ उसलाई सडकको खम्बामा बाँधेर जुत्ताको माला लगाइदिने भन्ने कुराको शर्तनामा हुन्छ। हाम्रो उम्मेदवारले त्यो शर्तनामामा दाहिने देब्रे ठ्यापसिङ सहित मलाई लेखेर दिनुपर्छ। भोलिको दिनमा मैले जितेर भ्रष्टाचार गरेछु, 1 रुपियाँ मात्रै गर्दा पनि त्यो सजाय हुन्छ। 1 रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेछु भने मलाई फुङलिङमा मेन चोकमा बिजुलीको खम्बामा बाँधेर श्रमदाताहरू सबै मिलेर जुत्ताको माला र कालो मोसो लगाइदिनु म मन्जुर छु भनेर शर्तनामामा ठ्यापसिङ हान्न सक्ने साहस भएको मान्छे, त्यो खालको इमान्दार श्रमदाताले मात्रै टिकट लिनु आउनु होला है। भ्रष्टाचार गर्न पाइँदैन। म यहाँहरू सबैजनालाई खबरदारी पनि गर्न चाहन्छु। सधैँभरि प्रशंसा र सम्मान मात्रै होइन, खबरदारीको पनि आवश्यकता छ। त्यसले गर्दाखेरि 5 करोडको योजनामा 2 करोड चाहिँ गोजीमा हाल्छु, 3 करोडको काम गर्छु अनि कागज चाहिँ 5 करोडकै बुझाउँछु भन्ने खालको मान्छे श्रमदाताबाट श्रम अनुमोदित हुन सक्दैन। त्यो खालको मान्छेलाई हामीले टिकट दिने गरेका छैनौँ। श्रम संस्कृति पार्टीको टिकट 1 रुपियाँ पनि पर्दैन, टोटल्ली फ्री हुन्छ, निःशुल्क हुन्छ। अरू दलहरूमा पैसा दिएर टिकट हामीले प्राप्त गर्छौँ भन्ने कुरा सुनिरहेका छौँ, भोगिरहेका छौँ, त्यस्तो हुँदैन। तपाईँहरूको होइन इमान्दारीको कारण, तपाईँहरूको योगदानका कारण, तपाईँहरूका सँगै सामाजिक परिचयका कारण तपाईँहरूले टिकट पाउनु नै कुरामा जानकारी गराउन चाहन्छु। हामी प्रदेश चुनावमा भाग लिन्छौँ। प्रदेश चुनावका उम्मेदवारहरू पनि त्यसरी नै चुनिन्छन्। गुटबन्दी गर्न पाइँदैन श्रम संस्कृतिमा। म सबैजनालाई भन्न चाहन्छु, गुटबन्दी गरेको जानकारी मलाई प्राप्त भएको दिन त्यो गुटबन्दी गर्ने मान्छेले गुटबन्दी गरेको प्रमाणित भयो भने श्रम संस्कृति साह्रै सजिलो पार्टी, यहाँ आउन पनि सजिलो छ, जान पनि सजिलो छ। कारवाही गर्नलाई एउटा स्टेटस मात्रै लेख्यो भने पुगिहाल्छ, बैठक बसिराख्नु पर्दैन होइन। त्यसले गर्दा खबरदारी पनि म गर्न चाहन्छु। श्रम संस्कृतिमा जोडिने भनेको यो देशलाई उठाउनलाई जोडिने हो है। यहाँनिर चाहिँ नि भागबन्डाको कुरा गर्ने, गुटबन्दीको कुरा गर्ने, खेमाको कुरा गर्ने मान्छेहरू छन् भने त्यस्ता मान्छेहरूलाई एकै मिनटमा, एकै सेकेन्डमा हामी निकाल्नेछौँ। यो पनि मैले जानकारी गराउन चाहन्छु र त्यो खालको तपाईँको नियति हाम्रो नहोस् भन्ने कामना गर्न चाहन्छु। अब थुप्रै कामहरू हामीले गर्दै आएका छौँ। म अरूसँग आफू दाँजिन चाहदिनँ होइन, आफूलाई अरूसँग दाँच्न चाहन्न। तपाईँ पनि त्यस्तै बन्नुपर्छ। हामी सबैको उत्तिकै भूमिका छ, हामी सबैको उत्तिकै तपाईँको चाहिँ के अरे होइन महत्त्व छ हाम्रो श्रम संस्कृतिमा। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कि घन्टीमा हाल्नुभयो कि हलोमा हाल्नु, जहाँसुकै हाल्नुहोस्, तर म चुनिएर गइसकेपछि म तपाईँहरूको प्रतिनिधि हो। तपाईँहरूको समस्या, हरेक समस्याको आवाज हुँ म। राष्ट्रियताको हिसाबमा हेर्दाखेरि सीमाको कुरादेखि लिएर कोशी ब्यारेजमा अहिले तपाईँको छैन के अरे तपाईँको गेटहरू सबै थुनेर राखेर हाम्रो भूमितिर चाहिँ तपाईँको डुबान भइराखेको अवस्था छ। यसपालि सरकारले कस्तो खालको बजेट ल्यायो भन्ने कुरा पनि तपाईँहरूले बुझिराख्नु भएको छ। किसानलाई खासै छैन, मजदुरलाई छैन। यता हामी सबै किसान मजदुर चाहिँ छौँ जस्तो मलाई लागेको छ। यहाँका विकासका कुराहरू थुप्रै छन्। तिनवटा यो बाटो, सूर्यकुण्डको बाटो, विशेष त्यो चारवटा बाटोमा मेरो ध्यान केन्द्रित छ, किनभने तपाईँहरूले मागेकै कुरा त्यो। त्यसै गरी यो हैटा खोला भने यही होला होइन, यसको तटबन्धनको बारेमा पनि मैले कुरा गरेको छु। भौतिक विकास मन्त्री ज्यूले, सुनिल लम्सालज्यूले तपाईँले माग्नु भएको सबै कुरा ठेका लाग्छ भन्नुभएको छ है। ढाँटेको होइन, छातीमा कसम, छातीमा हात राखेर कसम खाएर हिँड्ने मान्छे कसम खानु पनि पर्दैन। हर्क साम्पाङले बोलेपछि झुटो बोल्ने कुरो पनि आउँदैन। बालेन शाहजीले, प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ अरे भन्दाखेरि त्यो हर्क साम्पाङले भनेको कुरा सबै गरिदिनु भनेको छ। अब प्रधानमन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो है, भौतिक विकास मन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो, तर मैले चाहिँ ढाँटेको छैन। तपाईँहरूको कुरा सबै कुरा जस्तोको तस्तै मैले माथि राखिराखेको छु। सरकार चलाउने गरेको भोट हामीलाई प्राप्त नभएको कारणले होइन, हाम्रो सरकार, हामी सरकारमा त हामी छैनौँ, तथापि सरकारलाई सही ट्र्याकमा हिँडाउनका लागि हामीले चाहिँ के अरे काम गरिरहेका छौँ। यहाँहरू सबैजनालाई म यो विश्वास दिलाउन चाहन्छु। हर्क साम्पाङ चुपो लागेर बसिराख्ने मान्छे होइन, प्रश्नदेखि भाग्ने मान्छे पनि होइन। तपाईँहरूले प्रश्न गर्न चाहनुहुन्छ भने अहिले म उत्तर दिएर मात्रै घर जान्छु है। तपाईँहरूको सम्पूर्ण प्रश्नको उत्तर दिनुपर्छ मैले, किनभने तपाईँको प्रतिनिधि हो म। तपाईँले कुन पार्टीमा भोट हाल्नुभयो त्योसँग मतलब रहँदैन। सूर्यमा हाल्नुभयो कि रुखमा हाल्नुभयो कि घन्टीमा हाल्नुभयो कि हलोमा हाल्नु, जहाँसुकै हाल्नुहोस्, तर म चुनिएर गइसकेपछि म तपाईँहरूको प्रतिनिधि हो। तपाईँहरूको समस्या, हरेक समस्याको आवाज हुँ म। मैले तपाईँको समस्या सदनमा बोलिनँ भने त्यतिखेर मलाई भन्नु होइन। म आफ्नो क्षेत्रको मात्रै नभएर दार्चुलासम्मको, रुकुमसम्मको, रोल्पासम्मको, उता तपाईँको छैन ताप्लेजुङ, फोक्ताङलुङ गाविससम्मको कुराहरू राख्ने गर्छु त्यहाँ। यहाँहरू सबैजनालाई म यो तपाईँको चाहिँ स्मरण गर्न चाहन्छु। आज राष्ट्रियताको हिसाबमा हेर्दाखेरि सीमाको कुरादेखि लिएर कोशी ब्यारेजमा अहिले तपाईँको छैन के अरे तपाईँको गेटहरू सबै थुनेर राखेर हाम्रो भूमितिर चाहिँ तपाईँको डुबान भइराखेको अवस्था छ। म प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई है लगायत सम्बन्धित तपाईँको निकाय, सम्बन्धित मन्त्रालयलाई म भन्न चाहन्छु। मैले स्टेटसबाट पनि ठोकिरहेको छु, यहाँबाट पनि बोल्छु, अब सदन जाँदा सदनमा पनि बोल्छु। हाम्रो भूमिमा डुबान गरेर कस्तो खालको राष्ट्रियता हो यो होइन? कोशीले चाहिँ तपाईँको बालुवा बोकेर बगिराखेको हुन्छ, त्यो डुबान भयो भने हाम्रो तपाईँको चाहिँ खेतबारीमा 10 फिट, 12 फिट, 15 फिटसम्म चाहिँ तपाईँको बालुवा रसिन्छ, अनि खेती गर्न सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि त्यो भीमनगरको पुलको तपाईँको त्यो ढोका पनि खोल्नुपर्छ भन्ने सम्मको कुरा मैले राखिसकेपछि तपाईँहरूको घर खेतको कुरा, तपाईँहरूको समस्याको कुरा मैले राख्दिनँ भन्ने कुरा हुँदैन, राख्ने नै छु। यहाँहरू सबैजनाले अलिकति होइन त्यस्तै तरिकाले पनि बुझ्नुपर्छ होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रमदानमा जुट्नका लागि, श्रम संस्कृतिमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। तर कसैलाई करकाप भने हामी लाउन सक्दैनौँ, आह्वान गर्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सदनमा के भइराखेको छ भन्ने कुराहरू देखिराख्नु भएको छ। यसपालि सरकारले कस्तो खालको बजेट ल्यायो भन्ने कुरा पनि तपाईँहरूले बुझिराख्नु भएको छ। किसानलाई खासै छैन, मजदुरलाई छैन। यता हामी सबै किसान मजदुर चाहिँ छौँ जस्तो मलाई लागेको छ। त्यो हुनुपर्छ भनेर हामीले कराइराखेका छौँ। तथापि तपाईँको चाहिँ अब सरकार चलाउनेहरूले होइन सुन्नुपर्ने कुराहरू हो त्यो, त्यस्तो हो। र त्यसरी हामी जाउँ। म सबैजनालाई म भन्न चाहन्छु, अब तपाईँ हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। होइन भने त्यहाँको त्यो शहीदहरूको नामहरू पढ्दाखेरि कसैको छोरा होला, कसैको नाति होला, त्यो शहीदको नामहरू पढ्दाखेरि मैले है शहीद भन्दाखेरि हेर्नुहोस् त सबै समावेशी देखेँ मैले त्यहाँ त होइन, सबै जातका मान्छेहरूले शहादत प्राप्त गरेको छ मैले देख्दा। अब हामी सबै मिलेर उहाँहरूको के हो त, आत्मामा के थियो त, उहाँहरूको भनाइ के हो त, उहाँहरूले हामीले भन्नु खोजेको के हो भन्दाखेरि हामी सबै मिलेर देशलाई उठाउनुपर्छ।
होइन, देशमा झन् झन् अराजकता, झन् झन् भ्रष्टाचार, झन् झन् तपाईँको चाहिँ के अरे होइन लापरवाही भयो भने जीवन हाम्रो चल्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो शहीदको सम्झनामा बनाएको यो अत्यन्तै महान र महत्त्वपूर्ण चौतारीमा हामी बसेर चाहिँ नि अब आज हामीले प्रण गरौँ। अब उपरान्त हाम्रा छोराछोरीको नाम त्यसरी नै कसैले वाचन नगरून्। हाम्रो नाम तपाईँ हामी पनि शहीद हुन सक्छौँ, हाम्रो नाम पनि त्यसरी शहीदको लिस्टमा नपरोस् भन्ने यदि हामीलाई लाग्छ भने हामीले काम गर्नुपर्छ, काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हाम्रो सूर्यजीले भन्नुभयो यतापट्टि यो घैँटा खोलामा चाहिँ श्रमदान गर्नुपर्छ होला भन्नुभयो। यहाँ बजेटको काम पनि हुनु जरुरी छ, भएन भने हामी बनाउन के छ र, होइन? चाइनिजले ग्रेट वाल अफ चाइना बनायो, होइन? चन्द्रमाबाट देख्ने, हामी नाथे एउटा वाल लाउन सक्दैनौँ भने धिक्कारको जुनी बाँच्नुको अर्थ पनि रहँदैन होला। त्यसले गर्दाखेरि हामी बजेटको कुरा गर्छौँ, बजेटबाट भएन भने त्यो पनि गर्नुपर्छ। तपाईँहरू सबैजनासँग पाखुरा छ? देखाउँ त, हेरौँ त, ल हेरौँ, सबैले देखाउँदा देखाउँदा ठुलो ढुङ्गा बोकाउँछु म तपाईँलाई जाने बेलामा, है हो। त्यसले गर्दाखेरि हामी काम गर्न सक्छौँ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो राम्रो खालको कार्यक्रममा मलाई बोलाउनु भयो, म खुसी छु र तपाईँको चाहिँ के अरे सबैजना सबै सहयोगको लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, जय होस्।